Okay, it's okay, but Suresh ब्रदरको थटलाई चाहिँ रेस्पेक्ट गर्नु क्या दाइ, रेस्पेक्ट छ मलाई तपाईँलाई है।
50 cent, 50 cent, 50 cent, mister 50 cent sir.
Nepali Singer हो, तपाईँले त्यसलाई एटलिस्ट सुरेश ब्रदरले रेस्पेक्ट गर्नु दाइ, उहाँको थटलाई चाहिँ रेस्पेक्ट गर्नु।
Okay, दुवैजना म्युट है, दुवैजना म्युट। यसरी हामी एउटाको कुरा आदि सुन्ने, एउटाको कुरा आदि सुन्ने गर्दाखेरि अलिकति अर्थ के बोल्न गइरहेको छ, के बोल्न खोजेको भन्ने कुरा बुझिँदैन क्या। मैले बोल्दै गर्दाखेरि बिचमै फेरि अर्को बोल्दाखेरि मैले मेरो कुरा कम्प्लिट हुन नपाएपछि मैले बोल्न खोजेको कुराको अर्थ बुझिँदैन क्या साथीहरू। त्यही भएर पालै पालो बोजौँ होइन, पालो पालो होइन, पालै पालो बनाऊ है।
ठिक छ, म कन्टिन्यू गर्छु है, म कन्टिन्यू गर्छु। पहिलो कुरो त त्यो भयो, दोस्रो कुरा ठिक छ तिमीले बोल्यौ, तिमीलाई अब सुरेशले बोल भनेर जिम्मेवारी दिएको पनि हुनसक्छ, त्यो छ भने मलाई थाहा छैन। होइन भने तिमीले यो कुरा बारम्बार रूपमा यो व्यक्ति रङ, यो व्यक्ति राइट भनेर तिमीले गर्नु, अरूको विषयमा जजमेन्ट गर्नुभन्दा तिमी आफू राइट ठाउँमा उभिएर सुरेश आलियाको व्यावसायिक लाइफलाई कुन कुन कुराले राम्रो गर्छ त्यो कुरालाई अगाडि लिएर आऊ के भाइ। तिमी खालि अर्काको विषय रोडमा घुसाएर अनि त्यसलाई जजमेन्ट गरेर नगर न, तिमीलाई पनि अरूले जजमेन्ट गरेर हुन्छ नि। त्यस कारणले यो विषयको बन्द गरिदेऊ। यो फेरि के को आधारमा भन्दैछु, सुरेशले दिएको स्टेटमेन्टको आधारमा उसले नै भनेको छ मेरो नाम लिएर कसैलाई गाली नगर्नु। अब कसैले गाली गर्छ भने त्यसलाई कारवाही गर्न म बाध्य हुनेछु। तपाईँहरूलाई माया लाग्छ हेर्नु, माया लाग्दैन के गर्न राम्रो गर्न सक्दैन भने जानु भनिसकेपछि तपाईँ त्यो विषयलाई काँधमा लिएर होइन ओठे राष्ट्रभक्ति गर्न छोडिदिनुहोस्। तपाईँ कामले गर्नुहोस्।
यस्तो के दाइ, कस्तो भनेपछि होइन हामी होइन दाइ यस्तो गऱ्यो हामी तपाईँले म जस्तो मान्छेहरू पनि लिनुभयो क्या तपाईँ दाइ है, आफ्नो वरिपरि म जस्तो मान्छे, म भनेको कस्तो भनेपछि सुरेश र आलियालाई डिफेम गर्ने मान्छेप्रति गाली गरेर हुन्छ, जे गरेर हुन्छ, लड्ने मान्छेहरू त्यो टाइपले लिनुभयो।
भोलिको दिनमा यहाँ सुन्नुहोस्, पहिला कुरा सुन्नु न फेरि।
तपाईँ भनेको एउटा होइन सपोर्ट गर्नेपछि तपाईँले होइन आफ्नो थटमा लिएर चाहिँ उनीहरूलाई चाहिँ कसरी अगाडि बढ्यो त्यति त्यो वेमा हिँड्नु पऱ्यो के। अनि तपाईँले चाहिँ वरिपरि चाहिँ म जस्तै मान्छेहरू लिएर हिँड्नुभयो क्या दाइ, ती बिग्रियो हो क्या त्यहाँ यहाँ चाहिँ होइन।
ए तपाईँ जस्तो मान्छे वरिपरि लिएर हिँडेर बिग्रेको तपाईँ आफैले आफूलाई गल्ती स्वीकार्दै हुनुहुन्छ त।
म होइन आइडलको लागि चाहिँ म गल्ती छैन, आइडलको लागि चाहिँ होइन, हामी चाहिँ जसलाई त्यस्तै गरिरहेको छौँ है।
अब राइट हुने, अरू रङ हुने, त्यही भएर म भन्छु प्लिज छोडिदिनु यो जजमेन्ट, मान्छेको जजमेन्ट गर्नु छोडिदिनु।
अनि म चाहिँ होइन आइडललाई चाहिँ होइन डिफेम गर्नेहरू चाहिँ म फर्स्ट भनेको फर्स्ट आइडल हो, त्यसपछि तपाईँ, म अनेस्टली भन्दा आइडल पछि तपाईँ हो है, आइडल पछि तपाईँले चाहिँ तपाईँको थटमा चाहिँ म चाहिँ विश्वास पनि गरेको छैन
आइडललाई कसैले डिफेम गरेर डिफेम हुँदैन के। यहाँ सुन,
हेर्न
कुनै बेला होइन।
यहाँ
राम्रो राम्रो कुरो गरौँ न, झगडा गर्ने कुरो नगरौँ न।
होइन म राम्रो कुरा गरेको छु नि ब्रदर,
भाइ 50 सेन्ट, भाइ 50 सेन्ट, यहाँ सुन त, तिमीले एउटा कुरा के बुझेनौ भन्दा आइडललाई कसैले डिफेम गरेर डिफेम हुँदैन। सारा संसार एकापट्टि लागेर चाहिँ अगेन्स्टमा लागेर विरोध गर्दा त केही भएन भने अहिले के सीमित व्यक्तिहरूले आवाज उठाउँदा केही पनि हुँदैन। तर तिमीले चाहिँ बढी यो कुराले उठाएर चाहिँ समस्या भएको हो के, बुझ्यौ नि। सानो सर्कलमा तिमीले व्यक्तिगत इगोको कारणले व्यक्तिलाई नराम्रो देखाउनलाई बारम्बार यो विषय उठाइयो के भाइ, तिम्रो ठुलो कमजोरी। आइडललाई कसैले डिफेम गरेर डिफेम हुँदैन, यति बुझिराख। यसो फेरि मैले मुखले भनेको होइन, यहाँ सुन्नु न पहिला कुरा सुन्नु न पहिला, यो मैले मुखले भनेको होइन, मलाई गणन्तीय कुरा होइन।
मेरो व्यक्तिगत इगो कोही पनि छैन दाइ।
पास्टलाई विगतलाई फर्केर हेर, सारा संसार लाग्दाखेरि पनि केही गर्न सकिएन भने अहिले दुई चारजना व्यक्तिहरूले आफ्नो मनको भावना पोख्दा केही हुँदैन, तर त्यसलाई तिमीले डिफेन्स गरेर यो दिनौँ यही कुरालाई रोडमा ल्याइराखेर चाहिँ ठुलो कमजोरी भएको र यसले नेगेटिभिटी फैलिएको हो क्या भाइ।
ल एउटा कुरा गर्नु, तपाईँको सर्कललाई चाहिँ होइन एलआई सिस्टरलाई यति गाली गरेको अनेस्टली है, म भनेको है आइसा सिस्टरबाट आएको मान्छे, किनभने म एलआई सिस्टरलाई सुरेश ब्रदरलाई छोड्छ भने सुरेश ब्रदरको पछि पछि हिँड्ने मान्छे हो है म अनेस्टली भन्दा। तर एलआई सिस्टरलाई गाली चाहिँ गर्दिनँ मैले चाहिँ, आइसालाई पनि गाली गरेको छैन होइन, हाम्रो चाहिँ अनि त्यो गरेको छैन म त्यो होइन त्यहाँ फेसदेखि आएको मान्छे, म फेरि सुरेशको ब्रदरको पछि पछि हिँड्ने मान्छे होइन।
यहाँ सुन न, उनीहरूले फेरि यही कुरा गर्छ कि तिमी उनीहरूले नबोल्दा तिमीले जिम्मा दिएको हो।
अहिले चाहिँ एलियाको यो मान्छे यो मान्छे भनेर, तर म सुरेश ब्रदरको थटमा हिँड्ने मान्छे है।
होइन, यहाँ सुन्नु न, तिमीलाई जिम्मा दिएको हो, तिमीलाई सुरेश आलियाले जिम्मा दिएको हो, मलाई गाली गर्ने चाहिँ सबैले डिफेन्स गर्नु।
जिम्मा थिएन चाहिँ उहाँहरूलाई माया गर्छु, उहाँहरूको थटमा हिँड्छु, उहाँहरूले के के गर्छ होइन उहाँको थटमा हिँड्छु, दुईजनालाई चाहिँ गाली गरेको म सहन सक्दिनँ है।
तिम्रो कारणले गरेर सुन्नु, तिम्रो कारणले गर्दा त्यो कुराको स्थान पाइरहेको छ, तिमी त्यो कुरा बन्द गरिदेऊ न, स्थानै पाउँदैन त नि त्यो कुराले। रोडमा यो कुरा बारम्बार घुसाउनु तिमी नै हो त भाइ, किन घुसायो भने जहिले तिमीले माया गर्छौ त गर न, ल कामले गरेर देखाउ न माया, मुखले होइन नि।
ओके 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 ओके, म एउटा कुरा सुजेश सर, म यहाँनिर के भन्छु भने कुरा सुने पनि मैले होइन, दुईजनाकै कुरा सुने।
हजुर
तपाईँहरू यो कुरा के हुन्छ भने यहाँनिर अलिकति मेन पोइन्टको कुरा भन्दा पनि दुईजनामा आरोप प्रत्यारोप बढी भयो क्या होइन, त्यो गर्नु चाहिँ राम्रो होइन
कृष्ण सर,
होइन। त्यो भएको यस्तो यस्तो एकछिन एकछिन सुजेश सर, म let me finish. म के भन्छु भने यो आरोप प्रत्यारोप हुँदाखेरि के हुन्छ भने एउटाले एउटा आरोप लाउँछ, फेरि अर्कोले अर्को आरोप लाउँछ, अर्कोले अर्को आरोप लाउँछ, त्यो बढ्दै जाने हो, घट्ने चिज होइन। यो आरोप प्रत्यारोप चिज भनेको बढ्दै जाने हो, बढ्दै जाने हो, घट्ने कुरा होइन। त्यो भएको कारणले यदि तपाईँहरू बिचको केही नमिल्ने कुराहरू, केही चिजहरू छ भने होइन, तपाईँहरू अलिकति सेपरेट रूपमा तपाईँहरू इनबक्समा कुरो गर्न सक्नुहुन्छ। यसरी अगाडि यो किसिमको आरोप प्रत्यारोप लाउनु भनेको चाहिँ अलिकति जुन त्यसै त अहिले आरोप प्रत्यारोपको अहिले ऊ चलिरहेको छ, होडबाजी चलिरहेको छ होइन, यसरी आरोप प्रत्यारोप लाउनु चाहिँ ठिक होइन। म चाहिँ यो भन्छु, यदि तपाईँहरू बोल्नु नै छ भने एउटाको कुरा अर्कोले नकाटिकन, अर्कोको कुरा एउटाले नकाटिकन पालै पालो फिनिस भइसकेपछि एउटाको कुरा सबै सकिसकेपछि त्यसको अर्थ बुझेर त्यसको अर्थ पूर्ण त्यो अर्थलाई छुने गरी जवाफ दिने काम चाहिँ गर्नुहोस्।
ल okay Krishna sir, thank you तपाईँको यो क्वेसनको लागि। मैले कसैलाई आरोप लागेको छैन, मैले आरोप म माथि लागेको आरोपको खण्डन गरेको र उसलाई सुझाव दिएको। मैले प्रत्यारोप केही पनि लागेको छैन, उसलाई सुझाव दिएको यो काम नगर। कि त जिम्मेवार दिएको भए ठिकै हो, जिम्मेवार दिएको छैन भने व्यवहारले माया गर, मुखले होइन। यो कुरालाई बारम्बार ल्याइरहँदाखेरि समस्या।
ओके ओके, एउटा कुरा यहाँ हो, त्यो म के भन्छु भने 50 सेन्ट सरको तपाईँको गुनासो केमा हो? 50 सेन्ट सरको एउटा गुनासो सुनौँ न, तपाईँले तपाईँको गुनासो फिनिस गर्न दिनुहोस्, तपाईँको गुनासो।
ल ल ल ब्रदर, ए मेरो गुनासो भनेको मेरो गुनासो भनेको होइन सुरेश लामा दाईलाई होइन, उहाँहरूको गुनासो भनेको ओम केरुङ पहिले त ओम केरुङसँग तपाईँहरू सुरेश होइन होइन हाम्रो सिनियर हो कि, पछि हामी लड्यो कृष्ण लामा ब्रदर उहाँहरू फर्स्ट वारियर हो के, ओम केरुङहरूसँग बीहरूसँग लड्ने मान्छे उहाँहरू हो। तर उहाँहरूको मुद्दा चाहिँ सुरेश दाईहरूले लिनुभयो है। अनि ऊ चाहिँ हाम्रो चाहिँ होइन एलिया सिस्टर चाहिँ रङ हो, यो भनेको कोइनको लागि आएको हो भन्ने उहाँहरूको चाहिँ बुझाइ हो है। हाम्रो चाहिँ कस्तो भने चाहिँ जबसम्म सुरेश ब्रदर चाहिँ ल सिधो भनेपछि हामी त खै आइसालाई सब आइसासँग जोड्दा पनि आएको मान्छे हो। त्यसपछि सुरेश ब्रदर उहाँलाई छाड्नु आयो, हामी सुरेश ब्रदरकै पछि पछि हिँडिरहेको छौँ। त्यसपछि नेनासँग जोड्यो, उहाँलाई पनि राम्रो मानेको हो, उहाँलाई पनि छाड्यो। उहाँको पछि चाहिँ ठिक छ, उहाँले चाहिँ एलआई सिस्टरलाई पनि ए यो होइन भनेपछि सुरेश ब्रदर हामी त सुरेश मान्छे हो नि त, तर हामी भनेपछि उहाँको कोलाबोरेट मान्छेलाई पनि नराम्रो साच्दै म सोच्दैन क्या। हामी चाहिँ आइसाले पनि राम्रो मान्छौँ होइन, नैनाले पनि राम्रो मान्छौँ, एलआई सिस्टरले पनि राम्रो मान्छौँ क्या। तर करेन्टली भनेको सुरेश र एलिया हुनुहुन्छ होइन। एलियालाई र सुरेशलाई गाली गर्नु भएन क्या यिनीहरूले, ठिक छ बरु मन परेन भने छाडेर जाऊ है, डाइरेक्ट भन्छु, मन परेन भने छाडेर जाऊ, मन कुनै बेला मन परेको थियो अहिले मन पऱ्यो भने छाडेर जाऊ, तर दुईजनालाई गाली नगर क्या तिमीहरू। पछि सुरेश ब्रदरले फेरि एलियाले पनि छाड्छ भने सुरेश ब्रदरको पछि पछि हिँड्छ कि ब्रदर, त्यही हो क्या।
ओके 50 सेन्ट सर, म तपाईँलाई यहाँनिर रोकेँ, एकछिन एकछिन एकछिन, तपाईँले यहाँनिर पोइन्ट एउटा छोड्नुभयो क्या। तपाईँले एउटा पोइन्ट के छोड्नुभयो भने तपाईँले अघि न के हुन्छ भने गाली गर्नेतिरको कुरा चाहिँ त्यो यथावत थियो, त्यो ठिक छ। हाम्रो मैले चाहिँ तपाईँलाई के को लागि चाहिँ भनेको भने हाम्रो सुजेश सरसँग चाहिँ तपाईँको गुनासो के छ त्यो चाहिँ राख्नुहोस् क्या, त्यो खत्तम गरौँ आज।
सुरेश दाईसँग कस्तो भने चाहिँ उहाँले चाहिँ होइन एउटा चाहिँ कस्तो नि अनेस्टली भन्दा होइन, सुरेश दाई भनेको सर्जुमा दाई र उहाँहरूभन्दा पछि आएको मान्छे है। उहाँको पछि कस्तो भने चाहिँ उहाँ बोलीमा चाहिँ जादु छ क्या टाइपको होइन, भित्र मनमा के छ त्यो थाहा छैन, किन उहाँसँग सङ्गत गर्ने मान्छेले थाहा होला होइन। त बाहिरी रुमले चाहिँ दाइलाई चाहिँ यति राम्रो मान्छ कि उहाँ मिठो बोल्नुहुन्छ क्या होइन। त्यही भएर चाहिँ होइन उहाँपट्टि धेरै सुरेश र एलियाको फ्यानहरू चाहिँ यति इन्टरकनेक्ट हुनुभयो कि सुरेश र एलियाभन्दा उहाँलाई ट्रस्ट गर्नुभयो पछि समय। त्यसपछि होइन
तपाईँको सकियो तपाईँको?
अनि त्यसपछि चाहिँ होइन, त्यसपछि चाहिँ अब दाइले चाहिँ होइन, दाइले चाहिँ कस्तो स्ट्राटेजी अपनाउनु भयो भने होइन, बाहिर चाहिँ सपोर्ट भित्र चाहिँ होइन, दाइले त्यो दाइलाई थाहा होला होइन के के खेल्नु भएको छ दाइले भन्नुहोस् त। किन दाइ दुवैपट्टि असन्तुष्टि हुनुहुन्छ। म चाहिँ कस्तो भने तपाईँको होइन, तपाईँको यति ट्यालेन्ट मान्छे चाहिँ दुवैसँग चाहिँ होइन त सुरेशलाई तपाईँ सुरेशसँग होइन मन मिलाएर आउनुहोस् होइन, म सपोर्ट गर्छु क्या। तर फर्स्ट भनेको मेरो सुरेश र एलिया हुन्छ क्या। जबसम्म एलियालाई छाड्दैन सुरेश ब्रदरले तबसम्म सुरेश र एलिया हुन्छ। यदि एलियालाई छाड्यो भने सुरेश ब्रदर मात्रै हुन्छ कि त्यसपछि मात्रै। तर सुरेशसँग तपाईँ चाहिँ होइन त्यो बोलेर होइन त्यो कम्युनिकेसन गरेर चाहिँ आएर चाहिँ गर्नु पऱ्यो कि दाइ।
हेलो।
मेरो त्यही हो दाइ, सुजेश दाइ तपाईँसँग चाहिँ।
ओके, सुजेश सरको यसमा केही भन्नु छ?
ए भित्रको स्ट्राटेजी के के भन्छ, मेरो जे भित्र जे स्ट्राटेजी छ बाहिर त्यही देखिन्छ। मैले के के गरेँ भन्ने कुराहरू फेरि मैले भन्न जरुरी छ जस्तो मलाई लाग्दैन होइन। अनि त्यो भित्रको स्ट्राटेजी तिमीले चाहिँ के सुनेको छ र तिमीले यो विषय उठाउँदैछौ है? ए तिमीले पहिलो कुरो यहाँ सुन, पहिलो कुरो त तिमीले त्यस्तो ल भित्रको स्ट्राटेजी कतैबाट के सुनेको भए मलाई त्यो कुरा सोध्नु पर्थ्यो तिमीले, यस्तो सुन्दैछ दाइ के हो भनेर है। त्यो तिम्रो भ्रम पनि हुनसक्थ्यो। त्यो विषयलाई ल्याएर बोर्डमा हल्लाको विषय बनाएर चाहिँ सुरेशलाई फाइदा भयो त, एलियालाई फाइदा भयो? मैले गरेको कुरा त म व्याख्या गर्दिनँ अहिले होइन, किन भन्दा आफ्नो व्याख्या आफै गर्नु ठिक छैन। अब कतिपय कुरामा आलोचना नै गरेँ होला, तर नि तिमीले जे सुन्यौ नि त्यो सुनेको कुरा के बोर्डमा ल्याएर यो कुरा यहाँ गर्नुपर्ने जिम्मेवारी थियो कि यसले राइट गर्दैछ? अथवा तिमीले मलाई सोध्न सक्थ्यौ होला। अन्धधुन्द तिमीले किन यो अपव्याख्या गर्दैछौ त भाइ?
ल ओके, 50 सेन्ट सर, तपाईँको उहाँले चलाउनु भएको भित्री बाहिरको एक रूप, भित्री एक रूप भन्नुभयो। भित्री रूपमा चलाउनु भएको के कुराको चाहिँ तपाईँसँग प्रुफ छ, त्यो पनि राखिदिनुहोस्।
मसँग चाहिँ त्यो त्यस्तो इभिडेन्स चाहिँ बिस्तारै आउला होइन, त्यो इभिडेन्सहरू चाहिँ। तर कस्तो भनेपछि त्यो उहाँको सर्कलहरूले चाहिँ होइन एलएस सिस्टरलाई होइन के एलएस सिस्टरलाई यस्तो
ल एउटा एकछिन है, एक मिनट ल 57 ब्रदर,
होइन गिफ्टर सर, एकछिन 50 सेन्ट सरलाई कम्प्लिट गर्न दिउँ।
यति ह्यान यति के त्यो भिडियो चाहिँ मसँग छ है। उहाँको सर्कल, उहाँको मोडरेटर मान्छेहरूले चाहिँ के के गरिरहेको छ भने एलए सिस्टरलाई एलएलाई चाहिँ ऊ कहाँ गए पनि नछोड्ने भनेपछि कहाँ गयो के भन्छ पानी जुन समुद्र गए पनि नछाड्ने होइन, यो ह्यान यो ह्यान भन्ने भिडियोहरू चाहिँ मसँग छ है। अनि उहाँ दाइले चाहिँ कस्तो भने उहाँले साइकोलोजी उहाँले पनि पेल्नु भएको छ है, त्यो पनि थाहा छ मलाई होइन। त्यो पनि दाइले पेलेको चाहिँ म चाहिँ एक्सेप्ट पनि गर्छु है, दाइले पेलेको पनि म एक्सेप्ट चाहिँ गर्छु।
भनेको चाहिँ उहाँको सुजेश सरको मोडरेटरले हो। त्यो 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 भन्नुभएको चाहिँ त्यो किसिमको एउटा प्रोपोगान्डा फैलाउने चाहिँ सुजेश सरको मोडरेटर हो,
म चाहिँ भने सर्कल चाहिँ मेन भने किनभने होइन माइन्ड पावर भनेको दाइको है, दिमाग भनेको दाइको हो, तर उहाँको सर्कलबाट चाहिँ होइन त्यो के के फैलाएर त्यो चाहिँ थाहा छ मलाई होइन।
सर्कल।
तर त्यो चाहिँ पहिलेको कस्तो भनेपछि त्यो कुरा चाहिँ होइन वाट्सएप मात्रै जान्थ्यो कि, वाट्सएपमा कसरी भनेपछि फर्स्ट स्ट्राटेजी भनेको एलए सिस्टरको गिफ्टरहरूलाई टार्गेट हुन्थ्यो है, एलएलाई चाहिँ गिफ्टिङ नगर भन्ने होइन, त्यो उहाँहरूको चाहिँ गिफ्टरलाई चाहिँ ब्याक गर्ने उहाँको स्ट्राटेजी हुन्थ्यो होइन।
भाइ यो यस्तो तिमीले यस्तो किसिमको नन सेन्स बकवास कुरा लिएर आएर यो यस्तै एकछिन म एकछिन म एउटा कुरा राख्छु, म जान्छु है।
एकछिन एकछिन सुजेश सर, म यहाँ एक मिनट बोलेँ ल।
अनि के अहिले एलियासिसको मोडरेटर को छ? मासुम छ। मासुमले दिनदिनै ब्रोड खोलेर दायाँमा बोलेको छ, त्यो सबै दोष एलियालाई लाउने हो?
यस्तो छ सुजेश सर, के हुन्छ भने यो होइन सुजेश सरको एउटा जवाफको चाहिँ म फ्याक्ट अहिले जवाफ दिन्छु।
पहिलो कुरा एकछिन एकछिन मोडरेटर होस्टको कुरा एकछिन। पहिलो कुरा मैले यहाँ
कुनै पनि होस्टले, लाइफमा बस्ने मान्छेले मोडरेटरले गरेको केही विवादास्पद कुराहरू, विवादपूर्ण कुराहरूको चाहिँ जिम्मा लिनुपर्छ।
त्यो भनेको यहाँ सुन्नुहोस् न, त्यो भनेको लाइभ के अरे को दौरानमा म्युट गर्दाखेरि ब्लक गर्दाखेरिको कुरा हो कि। अब होस्टले बाहिर कुरा पर्सनल कुरा
होइन, त्योभन्दा बाहिरको, त्योभन्दाको बाहिर सुन्नु, मैले यो किन भनिरहेको हो भने कि त्योभन्दा बाहिरको कुराहरू पनि केही कुराहरू मसँग चाहिँ भएको कारणले चाहिँ त्यो भनेको हो होइन। तपाईँले खण्डन गर्न गरेको होइन, होइन, केही कुरा चाहिँ मसँग छ कि त्यो भएको कारणले टु बी कन्टिन्यू, तपाईँ कन्टिन्यू गर्नु।
होइन, बाहिरको कुरा जिम्मेवारी बन्छ नि कृष्ण सर, कृष्ण सर बाहिरको मान्छे जस्तै यसले
अनि एउटा कुरा भन्छ दाइ दाइ होइन, सुजेश दाइ होइन, अनेस्टली होइन म दाइ अरू जस्तो तपाईँको त्यो दाइ दाइ तपाईँको पिठ पछाडि चाहिँ लुकी लुकी चाहिँ तपाईँको छुरा हान्दिनँ, बोल्यो भने म तपाईँको अगाडि हान्छु, त्यो स्वीकार्नु कि अगाडिबाट हान्ने भने त्यो स्वीकार्नु तपाईँलाई पनि सजिलो हुन्छ नि दाइ है।
सुन्नु न, एउटा एउटा रोकेँ मैले 50 सेकेन्ड एकछिन पहिलो प्रश्नको उत्तर दिउँ। ल ल ल यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
कस्तो भनेपछि तपाईँको अगाडिबाट छुरा हाने पनि होइन, त्यो तपाईँ स्वीकार्नु, त्यसको ट्याकल गर्नु होइन दाइ। कस्तो भनेपछि तपाईँलाई होइन
ए तिमीले लगाएको ब्लेम जति सबै मैले स्वीकारेँ भने तिमी राइट हुने कस्तो कुरा? यहाँ कुरा त सुन्न
होइन त्यो नस्वीकारे पनि त्यसको चाहिँ सुन्नु न दाइ, सुन्नुपर्छ नि त होइन, किनभने पछाडिबाट हान्नेको त को को मान्छे थाहै हुँदैन नि त, म त अगाडिबाट हानिरहेको छु नि तपाईँलाई होइन, तपाईँलाई अगाडिबाट हानिरहेको छु त्यसको त्यो होइन दाइ, अरूले चाहिँ पछाडिबाट हान्छ त मैले तपाईँलाई अगाडिबाट हानिरहेको छु नि दाइ।
तिमीलाई एउटा उदाहरण दिन्छु नि त, उदाहरण दिन्छु ल। अहिले यहाँ सुन न, मेरो जवाब देऊ न, मेरो जवाब देऊ न भाइ, मेरो जवाब देऊ।
हजुर हजुर।
बोल्न देऊ न, बोल्न देऊ न, बोल्न।
अहिले एलियाको मोडरेटर मासुम छ। मासुमले गएर मरणसँग मिटिङ गर्यो भने त्यो दोष एलियालाई लाउने? उसको जिम्मेवारी लाइभको दौरानमा उसले कसैलाई म्युट गर्यो भने, ब्लक गर्यो भने उसको जिम्मेवारी बन्छ, किन गर्यो भनेर उसले खुलाउने हो कि के हो?
ऊ त्यो लाइभ सकेपछि कोसँग भेट्छ, उसले पछाडि के योजना बनाउँछ, त्यो उसको जिम्मेवारी अन्तर्गत पर्दैन। त्यस कारणले त्यो ब्लेम नलगाइ है। अनि दोस्रो कुरा यहाँ
हजुर, होइन ब्लेम नआउने, तर कोही क्वेसन चाहिँ त उसलाई होइन, त्यो चाहिँ एलएलएम पनि तपाईँहरूले क्वेसन सोधिरहनु भएको छ त्यो
यस्तो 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 के दाइ दाइ
बोल्दैन तिमी वान्टेड किन उ गर्दैछौ? म्युट बस्न वान्टेड
यसै ए बाबा
यस्तो यस्तो यो कुरामा के
झारिदिन्छु।
यसै म फर्स्ट क्वेसन सोध्नु एभ्रीबडी, यसो म फर्स्ट क्वेसन सोध्छु।
पक्न 50 म बोल्छु कि थोरै। नै
एउटा कस्तो भनेपछि त तिमीले तपाईँले होइन दाइ, सुजेश दाइ, तपाईँले चाहिँ होइन एलएललाई पनि कोही तपाईँको भन होइन, तपाईँले सोध्नु भएको छ नि, तपाईँको माथाको मान्छेहरूले चाहिँ एलएललाई पनि क्वेसन छ होइन, तपाईँले पनि क्वेसन छ।
दाइ, दाइले यहाँ एउटा कुरा निकाल,
लियो भने तपाईँको मोडरेटर हो, तपाईँको नजिकको मान्छे हो, गुइथे भनेको तपाईँको मान्छे हो, डिजेन भनेको तपाईँको मान्छे हो होइन। एलए श्रेष्ठलाई यति गाली गरेर चाहिँ त्यो भिडियो प्रुफ मसँग पनि छ होइन।
त्यो कुरो होइन कि त्यो कुरो कहाँ यस्तो यस्तो यहाँ 50 सुन न
तपाईँहरू के त्यो त तपाईँ भने एलएप्रति त्यो नेगेटिभिटी यति हुनुभयो, त्यो लियो भनेको त्यति माया गरेर फाइट गरेको मान्छे हो।
50
अरू डिजेन सिजेन यो गुइठे सुइठे त्यतिखेर मलाई थाहा थिएन, बिहान सिन्ती उनीहरू के खेल्यो थाहा छैन, तर फ्रन्ट लाइनमा लियो भनेको हाम्रै साथी हो, उसले पनि त्यो हेरेर बसिरहेछ। यदि तपाईँहरू त्यो पर्स देखाउनु है, त्यो के एलएप्रति तपाईँहरूको यति ऊ हो, नेगेटिभ हो भइसक्यो हो, तपाईँहरू त्यो भयो भने फ्रन्टमा भएर बोल्नुहोस् कि तपाईँहरू, त्यो भए चाहिँ त्यो सजिलो हुन्छ क्या।
त्यो होइन कि यहाँ सुन दाइ, दाइलाई कि कति राम्रो कुरो गरेँ कि यस्तो दाइ होइन, दाइ होइन,
यहाँ सुन न भाइ।
यस्तो हो, म एउटा भन्छु ल 50 सेन्टलाई, एकछिनलाई 50 सेन्टलाई म एउटा म चुट्ट भनिहाल्छु, अनि त्यसपछि चुप लाग्यो।
तपाईँले अघि के एउटा कुरा मलाई दाइ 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 नै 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 दाइ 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 त्यो एकछिन पक्न कहाँ कुरा कहाँ हराउँछ कि एकछिन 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 दाइ पक म बोल्छु है। किनभने होइन दाइलाई कति राम्रो कुरो गरेको थियो, जुन डाक्टर एलियाको मोनिटरले होइन जुन देखाएको हरकत डाक्टर एलियाले जिम्मा लिन सक्दैन भने होइन, यो कुरा सबलाई थाहा रहेछ। डाक्टर एलिया र सुरेशले अहिलेसम्म लाइभमा कुनै लाइभमा आएर होइन उनीहरूले कहिले होइन अनलेस इन पनि भनेको छैन र उनीहरूले कुनै भ्युसमाथि होइन त्यस्तो मनमुटु उनीहरू मनै दुख्ने त्यस्तो हरकतहरू गरेको छैन कि एउटा।